लद्दाखमा चीन र भारतीय सेनाबीच पुनः विवाद शुरू भएको छ। केही समय अघि सीमामा झडपमा 20 भारतीय सैनिक मारिएका थिए। विशेष गरी सन् 1962मा चीन र भारतबीच पहिलो पटक युद्ध भएको हो। सन् 1962को युद्धपछि भारत र चीनबीच विवाद रहँदै आएको छ। सन् 1993मा तत्कालीन भारतीय प्रधानमन्त्रीको चीन भ्रमणमा सीमा सेना तैनात विषयमा न्यूनतम समझदारी भएको थियो। सन् 1975 पछि यताका दिनमा दुई देशबीच खासै भएको थिएन। 40 वर्षपछि सैन्य झडपपछि मृत्यु भएको हो। सन् 2020 सम्म आइपुग्दा दुवै देशबीच ठूलो युद्ध नभए पनि तकराव जारी छ। सन् 1962 युद्धपछि दुई देशको एकअर्काप्रतिको नीतिमा आजसम्म प्रभाव पारिरहेको छ। उक्त युद्धपछि दुई देशबीचको सम्बन्धमा डर र त्रास अझै यथावत छ। भारतसँग बिग्रेको सम्बन्ध र अन्य अन्तर्राष्ट्रिय घटनाक्रमका कारण चीनले सन् 1964मा परमाणु बमको सफल परीक्षण गर्यो। चीनको त्रासकै कारण सन् 1974बाट परमाणु बम परीक्षणको प्रयास गरेको भारत अन्तत सन् 1998मा परमाणु शक्ति राष्ट्र बनी छाड्यो। ईसापूर्व दोस्रो शताब्दीदेखि नै जनस्तरमा सम्बन्ध कायम गरेका चीन र भारतको सम्बन्ध 17औं र 18औं शताब्दीमा उच्चतम बिन्दुमा थियो। सम्बन्ध निकै राम्रो भएकै कारण चीनको कम्युनिस्ट शासनलाई सन् 1949मा मान्यता दिनेमा भारत पहिलो राष्ट्र थियो। आपसी सम्बन्धमा चिसोपन हुँदाहुँदै पनि सन् 1987मा भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी र चीनका राष्ट्रपति देग सियागो पिगबीच दुई देशबीचको समस्याग्रस्त राजनीतिक सम्बन्धलाई एकातिर पन्छ्याउँदै द्विपक्षीय सम्बन्धका अन्य पक्षहरूलाई अगाडि बढाउने दूरगामी सहमति भयो। यो निर्णयकै कारण दुई देशबीचको व्यापार बढ्न थाल्यो। अहिले चीन भारतबीच वार्षिक करिब 95 अर्ब अमेरिकी डलरको व्यापार हुने गरेको छ। आर्थिक समृद्धि र विकासलाई पहिलो प्राथमिकतामा राखेर अघि बढिरहेका चीन र भारतले परस्पर खिचातानीका बावजुद धेरै महत्वपूर्ण अन्तर्राष्ट्रिय मुद्दामा समान धारणा राखेका छन्। दुवै देश बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको प्रजातान्त्रिकरण चाहन्छन्। दुवै देश निष्पक्ष, समानता र पारस्परिक हितमा आधारित आर्थिक र राजनीतिक विश्वक्रम चाहन्छन्। ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका सम्मिलित विकासोन्मुख राष्ट्रहरूको संगठन ब्रिक्स र 20वटा मुलुकहरूको समूह G20मा सहकार्यमा छन्। तर यो भारत चीन सम्बन्धको एउटा पाटो मात्र हो। अझै पनि दुवै मुलुक 1962को युद्धबाट उम्कन सकेका छैनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच बहुचर्चित युवान शिखर वार्तापछि पनि दुई देशको सम्बन्धमा खासै सुधार नभएको अहिलेका घटनाहरूले प्रष्ट गरेका छन्। 1.5 वर्ष अघि प्रधानमन्त्री मोदीको अरुणाचल प्रदेश भ्रमणको चीनले औपचारिक रूपमा विरोध गर्यो। अरुणाचल प्रदेश भारतको भूभाग नभएको भन्दै चीनले उक्त भूभागमाथिको आफ्नो सन् 1950को दशकदेखिको दावी दोहोर्याउँदै मोदीको भ्रमणको विरोध गरेको थियो। प्रत्युत्तरमा भारतको विदेश मन्त्रालयले पनि चीनको उक्त भनाइको कडा शब्दमा प्रतिवाद गर्यो। यसैबीच विद्रोही संगठन जैश ए मोहम्मद र त्यसका नेता मसूद अजहरलाई संयुक्त राष्ट्रसंघको विश्व आतंककारी सूचीमा पार्ने भारतको प्रयासलाई चीनले विफल तुल्याएपछि आपसी सम्बन्धमा फेरि तिक्तता थपियो। पछिल्लो घटनाले चीन भारत सम्बन्धमा सन् 1960को दशकदेखि नै पेचिलो रूपमा रहेको पाकिस्तानको भूमिकालाई फेरि उजागर गरेको छ। चीन र भारत बीचको अविश्वास र शंकाको असर दक्षिण एसियाली देशहरूमा परिरहेको छ। साथै दक्षिण एसियाली छिमेकीहरू र हिन्द महासागरमा चीनको बढ्दो उपस्थितिलाई भारतले आफूलाई घेर्न खोजेको भनेर अर्थ्याउने गरेको छ। उता दक्षिण एसियाली राष्ट्रसँगको सम्बन्धलाई आर्थिक विकास र कनेक्टिभिटी परियोजना मार्फत अघि बढाउँदै लगेको चीनले आफूलाई दक्षिण एसियामा भारतको विकल्पको रूपमा उभ्याएको छ। अहिले पाकिस्तान चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को प्रमुख साझेदार बनेको छ। करिब 62 बिलियन अमेरिकी डलरको चीन पाकिस्तान आर्थिक करिडोर सिपेक चीनका लागि प्रतिष्ठाको विषय बनेको छ भने भारतका लागि टाउको दुखाई। चीन भारत सम्बन्धमा मनोवैज्ञानिक त्रास, अविश्वास, जटिल सीमा विवाद, पाकिस्तान क्षेत्रीय नेतृत्व लिने होडबाजी अझै रोकिने संकेत देखिएको छैन। दुई शक्ति राष्ट्रबीचको यो टकराव सन्तुलित र रणनीतिक विदेश नीति मार्फत आफ्नो हित रक्षा दक्षिण एसियाली राष्ट्रहरूका लागि चुनौती बनेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो, काठमाडौँ।